नमस्कार, समय सन्दर्भमा तपाईलाई हार्दिक स्वागत छ। म जीवन खड्का। संसदमा जे जस्तो अवस्था भइरहेको छ त्यसले आम नागरिकलाई गिजाइरहेको छ। नागरिकले आफ्नो जनप्रतिनिधि चुनेर पठाएका थिए। यी जनप्रतिनिधिले जनताकै लागि शासन गर्ने कानुन बनाउलान् र केही हदसम्म जनता केन्द्रित भएर काम गर्लान् भन्ने जुन अपेक्षा गरिएको थियो त्यो अपेक्षालाई शून्यमा भन्दा पनि माइनसमा पुगाएर काम गरिरहेका छन् यी 275 सांसदहरूले। समानुपातिक प्रत्यक्ष गरेर जति पनि सांसदहरू त्यहाँ छन् उहाँहरू आफ्नै अडानमा छन्। त्यो अडान केमा छ? स्वार्थमा छ। त्यो स्वार्थ केमा छ? सत्तामा छ। जब सत्ता आफ्नो हातमा हुन्छ भने त्यही कुरो सत्य हुन्छ, सत्ता अर्काको हातमा हुन्छ भने त्यो कुरो अपराध हुन्छ, ठिक हुँदैन, गलत हुन्छ। परिस्थिति त्यस्तो छ। अहिले एउटा मेजर इस्यु छ, अब मेजर भन्न मिल्छ, त्यो इस्यु गृहमन्त्रीको बारेमा। गृहमन्त्रीले सहकारी ठगेको प्रमाणहरू छ्यापछ्याप्ती बाहिर छन्, छापाहरूमा छन्, हामीसँग पनि प्रमाण छ। त्यसकारण उहाँमाथि उच्चस्तरीय छानबिन समिति बन्नुपर्छ भनेर संसदको प्रतिपक्षी दल भन्छ र उहाँमाथि कुनै पनि हालतमा रवि लामिछाने लेखेर गृहमन्त्री लेखेर छानबिन समिति बनाउन हुन्न भनेर अर्कोतर्फ सत्ता पक्ष भन्छ। र अब यो दुईटा जुहारीले संसद बन्धक भइरहेको अवस्था छ र जवाफ दिने क्रममा बोलिएका केही बुँदाहरूलाई पक्रेर अब त नेपाली कङ्ग्रेसले कि मेरा महामन्त्रीलाई यहाँबाट गलत्याउनु पर्यो, म पनि तयार छु, कि त्यो बोल्ने गृहमन्त्रीलाई यहाँबाट गलत्याउनु पर्यो, दुई मध्ये एक गलत दिनु पर्यो यो संसदबाट भनेर स्पष्ट रूपमा बोलिसकेको छ। संसदमा हिजो स्टेटमेन्ट दिइसकेको छ। अब गलत दिने को भन्ने प्रश्न त्यहाँ उब्जिएको छ। नभए त संसदमा बोलिएका कुराहरू, जनप्रतिनिधिले बोलेका कुराहरू र सहमहामन्त्री र गृहमन्त्रीले बोलेका कुराहरू त हामीले पत्याउनै पर्यो नि, पत्याउनु त पर्छ। यिनै सेरोफेरोमा केन्द्रित हुन्छौँ। आज पनि स्टुडियोमा उपस्थित हुनुहुन्छ सचिव हुनुहुन्छ नेकपा माओवादी केन्द्रका गणेश शाह, हार्दिक स्वागत छ।
नमस्कार जीवनजी।
यहाँ त अब काङ्ग्रेसका महामन्त्रीलाई गलत्याएर संसदबाट निकाल्ने कि अब गृहमन्त्री उपप्रधानमन्त्रीलाई गलत्याएर निकाल्ने भन्ने सवाल पो उठ्यो त, तपाईँलाई कस्तो लागेछ? यो प्रश्न त ठिकै होला होइन, एकजना त गलत दिनुपर्छ,
अब हेर्नुहोस्, अहिले के छ भने हाम्रो जुन किसिमको संसद यो भन्दा अवरुद्ध हुँदै आइराखेको छ र जुन किसिमको संसदको सञ्चालन भइरहेछ त्यो चाहिँ आम नेपाली राजनीतिज्ञहरूले र आम जनताले पनि यसलाई भन्नुहुन्छ भने एउटा अप्रिय घटनाको रूपमा हेरिरहेछ। के छ भने जुन किसिमको तपाईँले भन्नु शब्दैको प्रयोग जुन हुन्छ नि, हामीले धेरैचोटि संसद अहिले लोकतन्त्रमा झन् नेपालको अब भर्खर गणतन्त्र हामी ल्याएको नि कतिपय 62-63को आन्दोलनपछि है, त्यो संसदमा हामीले यस्ता नजिरहरू स्थापित गर्नुपर्थ्यो जसले कि आगामी दिनका पुस्ताले चाहिँ त्यसलाई चाहिँ अनुकरण गरोस्, त्यस अनुसार हेरोस् भनेर। को सट्टा के भयो भने हामी एकअर्कामाथि चाहिँ आरोप प्रत्यारोपको चाहिँ अवस्थाबाट गुजिरहेको छौँ र आरोप र प्रत्यारोपको शब्दावलीको हेर्ने भने पनि हामीले चाहिँ अलिकता त्यो गैर संसदीय शब्दावलीहरूको पनि होइन, जसरी तपाईँले भन्नुभयो नि कि अब गलत्याउने भने अब मैले जति बुझ्छु नेपाली हो कि गलत्याउने भनेको अलि मान्छेलाई जबरजस्ती होइन गलत्याउने भन्छ के हो कि, त्यो चाहिँ के हो भने अलिकता अपमानित गरेर निष्कासन गर्ने भनेको त्यो अपमानित हो जस्तो हो।
निकाल्ने त्यो एउटा अपमान नै हो।
अब तपाईँले सोधेको प्रश्न के छ भने दुईजना मध्ये एउटा निस्किने कि, अब यो कस्तो छ भने यसमा अब हामी यो नयाँ परिवेशमा चाहिँ हामी फस्यो जस्तो लाग्छ, किनभने यो कर्कालाई चाहिँ आरोप हामी लगाइरहेछौँ।
आफू फुस्केको थाहै छैन,
अब आरोपको पुष्टि कसले गरिदिने हो र आरोप लागिसकेपछि त्यसको निर्णय जसै भनौँ न तपाईँको अहिले जुन छ नि, किनभने अब प्रधानमन्त्रीदेखि गृहमन्त्रीले आफै चाहिँ म यसमा कहीँ संलग्न छैन भन्छन् भन्नुहुन्छ, उता चाहिँ हाम्रो फेरि तपाईँले भन्नु जस्तै चापाहरूले या अरूहरूले चाहिँ प्रमाण चाहिँ छ भनेर भन्छन्।
प्रमाण छापछापी निकालेर फेरि पत्रकार सम्मेलन गर्छन् फेरि काङ्ग्रेसका महामन्त्री।
त्यसैले यसको के थियो भने अहिले एक त मुलुक अहिले त्यसै पनि ठुलो आर्थिक सङ्कटको अवस्थाबाट गुजिरहेको छ। तपाईँले हेर्नुहुन्छ भने हामीले हालाकि आर्थिक परिसूचाङ्कहरूमा चाहिँ राम्रो भएको भने पनि आम जनता हामी जहाँ भेट्छौँ नि, कसैमा चाहिँ उत्साह अनि जाँगरिलो भएर काम गरौँ होइन, देशको अर्थतन्त्र सबल बनाउँ भन्ने अझै पनि छैन। र किन छैन भने त्यसको अर्को कारण के छ भने हाम्रो संसद, हाम्रो सरकारहरू चाहिँ एकदमै चाहिँ अलिकता के भन्छ गैर जिम्मेवार भन्दा पनि अब गैर जिम्मेवारै पनि हुन्छ, जिम्मेवारीलाई हो हो
गैर जिम्मेवार भए। अब त्यो ठिक छ, त्यो परिस्थिति ठिक छ। म संसद यो गतिरोध यो बिचमा भएको विश्वासको मतमै केन्द्रित हुन चाहन्छु। तपाईँ माओवादी केन्द्रका सचिव हुनुहुन्छ।
हजुर
गृहमन्त्रीजीले देशको सूचना बेच्ने जासुस हो, एजेन्ट हो भन्नुभयो, काङ्ग्रेसका महामन्त्रीजीलाई भनेको हो नि, त्यो भन्न मिल्छ अथवा भनिसकेपछि कारवाही गर्नुपर्छ?
हो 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 हो। यो मैले के छ भने हेर्नुहोस्, यस्तो कुरोहरू अब मैले अब म अलिकति तपाईँले भन्छु कि यस्तो कुरोहरू आम जनतालाई भन्नुभन्दा छ नि, उहाँमाथि यो अभियोग लगाउनुभन्दा छ नि, यस्तो सूचना यदि उहाँसँग प्रमाण छ भनेपछि यस्तोहरूमा चाहिँ बाहिर धेरै हल्ला खल्ला नगरिकन चाहिँ कारबाहीमा जानुपर्छ। अनि मात्र चाहिँ अघि कारबाहीमा गएर त्यसबाट चाहिँ अब भनौँ न हामी कहाँ कारबाहीमा जाने बित्तिकै के हुन्छ भने हल्ला खल्ला होला, तर के यथेष्ट प्रमाण हो भने योभन्दा अगाडि तपाईँले नेपाली कङ्ग्रेसकै कति मन्त्रीहरू त जेल गएको मन्त्री हुँदाखेरि होइन, नेताहरू पक्रिए त हो नि, र कङ्ग्रेसले त त्यसलाई सहर्ष स्वीकार गरेकै हो नि।
तुरुन्तै कानुनी कारवाहीमा जाने, पक्रिएकै हुन् नि,
त्यसैले उहाँसँग यथेष्ट प्रमाणहरू छ भनेपछि त्यो प्रमाणको आधारमा हाम्रो नियम र कानुनले उहाँलाई कारबाही जुन गर्नुपर्ने हो त्यो कारबाही गरेर, र त्यो कहिलेकाहीँ कारबाही गर्दाखेरि के हुन्छ भने राजनीतिमा केही कुराहरू एउटा स्तरसम्मको चाहिँ जानकारी गराएर चाहिँ गर्दाखेरि चाहिँ कारबाही गरिसकेपछि निर्णय गर्छ।
पक्रिने अधिकार दिन्छ। अनि गृहमन्त्रीले बोल्नु नै भयो, गृहमन्त्रीले आरोप लगाइसक्नुभयो। हिजो काङ्ग्रेसका सहमहामन्त्रीले संसदमा उभिएर बोलिसक्नुभयो, दुईमध्ये एक गलत दिनुपर्छ कि चाहिँ हाम्रा महामन्त्रीलाई चाहिँ प्रमाण देखाएर लिएर जानुहोस् जेल, कि तपाईँले यहाँबाट निस्किनुपर्छ, होइन भने गृहमन्त्रीले के बोले?
हो। अब हेर्नुहोस् यो
अब तपाईँलाई मैले सोधेको यति मात्रै,
यसमा त के हुन्छ भने अब तपाईँ
किनकि सत्तामा तपाईँहरू हुनुहुन्छ, तपाईँहरूले गृहमन्त्री बनाउनु भएको छ रवि लामिछानेलाई।
अब यो कस्तो छ भने अब गृहमन्त्री बनाउने चाहिँ अब यो दुइटै हो। हामीले एउटा राजनीतिक पार्टीहरू संसदभित्रको सङ्ख्यामा हुँदाखेरि चाहिँ पार्टीभित्रको आम सहमतिमा तपाईँलाई थाहा छ, योभन्दा अगाडि पनि हामीले गृहमन्त्री आफ्नै बनाउनु खोजेको थियौँ, नारायण काजीजीलाई बिचमा हामी बनाए पनि, तर यो जुन किसिमको र अहिले दुइटै कुरो छ के आम जनताले उठाइरहेको रवि लामिछानेलाई गृहमन्त्री नै किन चाहियो? अब नेपालमा अरू ठाउँमा के हुन्छ भने अरू गृहमन्त्री पहिले अब प्रधानमन्त्री पछिको नेक्स्ट मिनिस्टर चाहिँ धेरै जसो नजाउँ।
ठिक छ, त्यतातिर नजाउँ। तपाईँहरूले गृहमन्त्री बनाएको व्यक्तिले सही बोल्या कि गलत बोल्या? तपाईँ एउटा पार्टीको जिम्मेवार पदाधिकारी भएर
अब मलाई के भन्नुहुन्छ भनेदेखि गृहमन्त्रीज्यूले यस्तो चिजहरू जति कसैमाथि संसदमा यस्तो लान्छना लगाउनु चाहिँ अलिकता ठिक होइन, ठिक होइन जस्तो मलाई लाग्छ है।
गलत हो, त्यो ठिक बोल्नु भएन।
पार्टीले यो बारेमा आधिकारिक बैठक बसेर चाहिँ निर्णय गर्ला, तर गृहमन्त्रीज्यूहरूले के हुन्छ भने कुनै पनि सांसद आफैमा पनि सार्वभौम उनीहरूमाथि कुनै किसिमको लान्छना लगाउने हो भने यथेष्ट प्रमाण र त्यो पनि के हुन्छ भने शब्दावलीको चयन भन्छु के। सायद मलाई के लाग्छ अब उहाँको म हेरिरहन्छु कहिलेकाहीँ के हुन्छ भने तपाईँको जस्तै म बोल्नु र कोही तपाईँले विभिन्न किसिमका हामी नेता छौँ उसको शब्दावली के हुन्छ, जस्तै गाली गर्ने पनि भन्नु भने कसैले मिठो बाटोमा बुझ्ने गरी गाली गर्छ, कसै कटाक्ष गरेर गर्छ, कहिले चाहिँ एकदमै ठाडो
कसले कटाक्ष गर्ने गरी गाली गर्छ होइन, शब्द आशय चाहिँ एउटै आउने।
प्रहार गर्छ। तर मलाई के लाग्छ भनेदेखि कुनै पनि व्यक्ति के होइन, मैले त्यसलाई ठिक गर्नु भएन भन्छु क्या।
रविले सही गर्नु भएन त्यति त भनिदिनुहोस् न तपाईँ।
त्यो तपाईँले गलत गर्नु र ठिक गर्नु भनेकोमा कतिको फरक छ त्यो मलाई थाहा छैन। त्यो गलत गर्नु भनेको मैले यो चिज गलत हो मैले प्रमाण गरेँ भने हो मात्र गलत भन्नु होला। ठिक भनेको के हो भने राजनीतिक शब्दावलीमा चाहिँ ठिक बेठिक कसो छ भने उहाँले जुन आशय जुन जुन के भन्छ उहाँमाथि अभियोग लगाउनु भएछ भाषा चाहिँ के प्रमाणमा देखाउनु पर्यो।
के प्रमाण देखाउनु पर्यो गृहमन्त्रीले? अब प्रमाण देखाइसकेपछि उहाँलाई गिरफ्तार गर्नु पर्यो,
र यसो मैले के भने उहाँ उप प्रधानमन्त्री गृहमन्त्री भएको व्यक्तिले जुन छ नि
सम्पूर्ण प्रशासनिक अधिकार उहाँसँगै छ।
संसदमा बोल्दाखेरि अहिले के छ भने तपाईँको हामी एउटा कुरो के बिर्सिरहेको छौँ भने हामी धेरै बोल्यौँ भने ठुलो नेता बन्ला, कम बोल्यो भने चाहिँ सानो नेता भइएला कि भन्ने छ क्या। एउटा मलाई यो हेर्छु कि तपाईँ संसदमा बोल्दाखेरि मलाई यति समयले पुग्दैन होला, अब यति जुन हुन्छ नि व्याख्यात्मक होइन होइन, मैले के भन्न खोजेँ भने हामीले एउटा अब बिस्तारै नेपालको सबै नेतालाई कुरा गर्छु म, मैले 100 केहीजना बाहेक मेरो के छ भने संसदमा के भने जति संक्षेपमा जति सारगर्भित संक्षेपमा कुराहरू तथ्यमा प्रमाणितहरू बोल्यो भने चाहिँ ती नेताहरूको चाहिँ ओजस्वी र गरिमा बढ्नेछ।
ठिक छ, त्यो उहाँले धेरै बोल्नुभयो। तर रविजीले जवाब दिइसकेपछि तपाईँका 32 जना सांसदले त वाह वाह भने नि त, वाह रविजी राम्रो बोले, गजब बोले भने नि त।
होइन होइन होइन, हेर्नुहोस् के छ भने हामी अहिले एउटा यस्तो संस्कारबाट गुजिरहेछौँ कि बिना तपाईँले मैले त अब भनौँ राजनीतिको जुन उमेर कहिलेकाहीँ हामीले योभन्दा अगाडि पनि बिना प्रमाण चाहिँ चाहे भनौँ न पञ्चायत व्यवस्थाको विरोधमा या राजतन्त्रको विरोधमा गर्दाखेरि त्यो टुडी खेलमा आमसभामा भाषण गर्दाखेरि वाइ वाइ गर्नु त्यो राम्रो हो। तर संसद भनेको जुन संसदको गरिमा भन्छौँ, संसदको ओजस्व भन्छौँ, संसदको जुन मूल्य र मान्यताहरू छ, मैले बुझेको हो कि हामीले सायद नयाँ मूल्य मान्यतातिर गयो भने एक किसिमको होला, तर मलाई के लाग्छ भने उहाँले जुन किसिमको जुन अभिव्यक्तिहरू दिनुभयो त्यो चाहिँ त्यति यो चाहिँ मलाई चाहिँ व्यक्तिगत रूपमा चाहिँ त्यति चित्त बुझ्दो चाहिँ लागेन।
ठिक बोल्नु भएन। अब तपाईँले रविजीका बारेमा बोल्नुभयो, सभामुखले जसरी सभा सञ्चालन गरिरहनु भएको छ, तपाईँको अध्यक्ष प्रचण्डजी प्रधानमन्त्री हुनुहुन्छ, उहाँले विश्वासको मत लिनको लागि जसरी उहाँले प्रक्रिया गर्नुभयो र जो परिस्थितिका बिचमा मर्यादा पालकलाई अलर्ट राखेर घेराबन्दी गर्न लाएर जसरी विश्वासको मत प्रचण्डजी तपाईँका अध्यक्षजीले लिनुभयो त्यो सही भयो?
अब यसलाई चाहिँ मैले बाध्यात्मक उपज भन्छु क्या व्यक्तिगत रूपमा, किनभने बाध्यात्मक के भयो भने पार्टी फुटेको हुनाले चाहिँ नभए यो तपाईँले यो कति महिनामा चौथोचोटि चाहिँ हाम्रो विश्वासको 16-17 महिनामा विश्वासको मत लिनु यो आफैमा पनि संसदीय व्यवस्था, किन हाम्रो संविधानमा त भन्नुहुन्छ भने अविश्वासको मत हाल्न पाउँदैन भन्ने मात्र छ, पाउँदैन भनेर भन्छ।
16-17 महिनामा 2 वर्ष कम्तीमा हाल्न पाउँदैन भन्ने मात्रै छ।
तर यहाँ पार्टी यो समीकरण यिनीहरूले जुन छ नि त्यसले गर्दाखेरि उहाँले संवैधानिक बाध्यतामा त्यो लिनुपर्ने पर्दाखेरि चाहिँ सभामुखले त्यो कुरोलाई के भन्छ अलिकता कहिलेकाहीँ के हुन्छ भने बल प्रयोग भन्छौँ या कहिलेकाहीँ या अलिकता
बल प्रयोग गर्नुभयो सभामुखले, मिचा प्रवृत्ति।
नर्मभन्दा बाहिर गरेर पनि आवश्यकताको सिद्धान्तलाईमा
त्यो आवश्यकता अहिले तुरुन्तै थिएन, उहाँसँग 22-23 दिन 24 दिन बाँकी नै थियो।
होइन। अब बुझेँ
उहाँले किन पेल्नुभयो, सभामुखले किन पेल्नुभयो, प्रचण्डजीले किन पेल्नुभयो?
होइन, अब यो अब तर
यो परिस्थिति छ। प्रमुख प्रतिपक्षी दल जसको संसदमा सबभन्दा बढी सङ्ख्या छ उसले विरोध गरिरहेको छ, उसँग अन्य दलका सांसदहरू पनि छन्, उनीहरूले विरोध गरिरहेछन्।
होइन यो मैले तपाईँले अघि के अहिले मैले
अब त्यो बिचमै गएर मर्यादा पालकलाई चाहिँ ल तपाईँहरू ठिक ठाउँमा राख्नुहोस्, उहाँलाई चाहिँ घेराबन्दी गर्नुहोस् भनेर रोस्टरमा पुऱ्याएर सभामुखले निर्देशन आदेश दिएर गर्नु चाहिँ कतिको संसदीय प्रक्रियालाई चाहिँ मान्न सकिन्छ?
अब मैले अघि मैले अघि नै भने अब यो सबैले भोलि पर्सिको लागि नजिर बनाउँछ तपाईँले र त्यही अनुसार तपाईँको यो हामी दुईवटा भन्छौँ कि एउटा नेता भन्छौँ लिडर, पोलिटिकल लिडर, र एउटा स्टेटम्यान भन्छौँ, राजकीय पुरुष होइन। त्यो राजकीय पुरुष बन्नको लागि जस्तै तपाईँ भन्नुभयो नि चाहिँ त्यो हरेक निर्णय, हरेक शब्द, हरेक पगमा भन्छ कि हरेक गर्दाखेरि चाहिँ तपाईँले कति मर्यादित र कति संयमित भएर सङ्कटको घडीमा काम गर्नुभयो भने त्यसले इतिहासले भोलि मूल्याङ्कन गर्छौँ। अहिले के छ भने मुलुक चाहिँ एउटा त राजनीतिक रूपमा विश्वको अहिले जुन छ नि, किनभने हामी एउटा गजबको परिस्थितिबाट गुज्रिरहेको छौँ। यो संविधान, निर्वाचन प्रणाली र अहिलेको संसदको जुन सङ्ख्यात्मक बनौटको जुन खेल चल्दैछ नि, यसमा चाहिँ तपाईँको हाम्रो यो राजनीतिक संस्कार, राजनीतिक मूल्य र मान्यता, किनभने सबभन्दा ठुलो पार्टी चाहिँ मेजर अपोजिसनमा छ, अनि अरू अरू गरेर गरिरहेछौँ।
हजुर,
केन्द्रको हुने बित्तिकै सबै प्रदेशमा अन्यल छ। तपाईँले कहिलेकाहीँ मलाई आफै त्यो गर्न चाहिँ त्यो हाम्रा नेताजीहरूले गर्नुहुन्छ। तपाईँले चारवटा सिट भएको मान्छे चाहिँ मुख्यमन्त्री हुने, मेजरहरू नहुने कि त ठिक छ। अब ऊ हाम्रो संविधानको एउटा धाराअनुसार चाहिँ एउटा व्यक्तिले नै सबैको मत गर्न सक्यो भने त्यो के हो भने त्यो व्यक्तिमा त्यति ओजस आफैमा जम्मा गर्नु पऱ्यो कि उसले सबैले लु तपाईँ यसलाई मुख्यमन्त्री प्रधानमन्त्री छ, तर त्यसको लागि
कुनै पनि सदस्यले पनि मुख्यमन्त्री प्रधानमन्त्री बन्ने अधिकार त राख्छ, तर त्यसअघि चाहिँ मेजर पार्टीकै लागि मुख्य दललाई नै सबभन्दा बढी सङ्ख्या ल्याउनेलाई नै प्रायोरिटी त्यहाँ देखिन्छ।
तर त्यो हुने भनेको मुख्य दल नै हो र त्यसमा मुख्य दलको बिचमाहरूको बिचमा हो। तर हामी जुन किसिमको यो केन्द्रमा यो जुन यो सत्ताको लागि यो जुन हुन्छ नि के जो नाटक भन्छु म त अब, किनभने हरेक चिजको एउटा प्रक्रियाबाट गुज्रिने हो। सबभन्दा ठुलो पार्टीले दुई चारजना नपुग्ने लिने भन्ने बेग्लै हो। तर हामी जुन किसिमको मेजर पार्टी पनि होइन भनौँ न त्यो है।
तपाईँहरूले नेतृत्व गरेकोमा, तपाईँको दलले प्रचण्डले नेतृत्व गरेकोमा तपाईँलाई खुसी लागेको चाहिँ छैन? त्यसो भए
अब मैले चाहिँ के जाने दलले नेतृत्व गर्यो भने चाहिँ हामीले केन्द्रीय सरकार सुन्नु न खुसी लाग्ने आफ्नो पार्टीमा सरकार छ, तर सरकारले जुन विषयवस्तुमा बढी केन्द्रित हुनुपर्थ्यो, तपाईँले आम जनताको, हामी कम्युनिस्ट पार्टीको नेताहरू जो हुन्छ नि, आम जनताको दैनिकी जीवन जुन हामीले एउटा तपाईँहरूलाई थाहा छ, हामी जहिले पनि के भन्थ्यौँ भने कुनै निर्णय गर्नुभन्दा अगाडि वर्गीय दृष्टिकोणबाट हेर्नुपर्छ भनेर भन्थ्यौँ।
खुसी लाग्नु त ठिकै हो, आफ्नो पार्टीमा सरकार छ,
त्यो वर्गीय दृष्टिकोण भनेको कुन वर्गको लागि बढी हितकारी
कुन वर्गको छ वर्ग छुट्याउनु पर्यो। अझ तपाईँहरू कम्युनिस्टहरू त ग्रासरुटको वर्गलाई हेर्ने भनेर आएको।
हुन्छ भन्ने थियो। तर त्यो अहिले मलाई म व्यक्तिगत रूपमा अहिले हामी जस्तो भनौँ न आफ्नै पार्टीको होला, मेरो पनि जसरी मैले अघि प्रधानमन्त्रीज्यूलाई बाध्यात्मक होला, मेरो पनि आफ्नो पार्टीको भएको हुनाले मेरो पनि बाध्यताहरू होला। तर केही कुराहरूको लागि मैले के भन्छु, जब प्रधानमन्त्री भइसक्नुपछि हामी सङ्घीय गणतन्त्र र लोकतन्त्रको कुरो गर्छौँ भने सङ्घीयताको खोइ अभ्यास भएको त सङ्घीयताको अभ्यास त प्रदेशमा चाहिँ सरकारहरूलाई चाहिँ आफै आफ्नो बिचमा चाहिँ जसरी यहाँ उहाँले मिलाउनु भयो भने त्यहाँ कुन चाहिँ नेताले मिलाएर होइन मैले अहिलेको आज
म सभामुखमा थिएँ, तपाईँ अलिकति यतातिर जानुभयो, ठिक छ। अर्को दिन त्यसको सभामुखले पनि ठिक गर्नु भएन भन्ने परिस्थितिमा हो कि तपाईँ?
अब मैले के हेर्छु भने अहिले सभामुखजीको अहिले कस्तो छ भने उहाँलाई अहिले एक त के भने जुन किसिमको यो सङ्कटको सुन्नु न, मैले अहिले तपाईँलाई अहिले होइन अहिले
आरोप लागेको छ उहाँलाई त सत्तामा रहेका राजनीतिक दलको कार्यकर्ता जसरी प्रस्तुत हुनुभयो उहाँ त त्यो कुर्सीमा कोही सभामुखै बसेन भनेर प्रतिपक्षीहरूले भनिरहेछन्।
मैले सुन होइन सभामुखजीले को अहिले बाध्यात्मक कस्तो छ भने उहाँले जुन सभाको जुन प्रमुखले त्यसको जुन कमान्ड गर्ने भन्छ नि, त्यो कमान्ड गर्न सकिराख्नु भएको छैन। त्यो के हो भने उहाँले जुन अवस्थामा जुन किसिमको त्यो कार्यव्यवस्था समिति को जुन
डिस्कसन
सञ्चालन गर्नुपर्ने छ, त्यसमा जुन चाहिने चाहिँ त्यो राजनीतिक कला छन् जुन छ, किनभने तपाईँले योभन्दा अगाडि पनि संसदहरूको जुन छ नि, हुन त हाम्रो संसदमै भन्नुहुन्छ भने कुर्सी तोडेको एकअर्काले गरेको यो चाहिँ सबै हामीले देखेकै हो।
अभ्यास छैन,
अरू देशमा पनि अहिले नयाँ यी अहिलेको त्यो भइरहेछ। त समग्रमा भन्ने हो सभामुखजीले पनि जुन
आफ्नो कुशल देखाउन सक्नु भएन, सही गर्नु भएन।
कौशल देखाउनु पर्थ्यो त्यो कौशल देखाउनु सकिराख्नु भएको छैन।
मलाई एउटा जिज्ञासा लाग्यो, तपाईँ जिम्मेवारी पार्टीको सचिव हुनुहुन्छ, तपाईँले यति कुरा मलाई बताइदिनुहोस् कि यदि त्यो संसदमा प्रतिपक्षको आवाजको कदर हुँदैन, विरोधको कदर हुँदैन भने सरकार बनिसकेपछि प्रतिपक्षी दलका नेताहरू त्यहाँ किन जाने? सरकारले उसको आफ्नो बहुमत पाएकै हुन्छ, उसलाई मन लागेको कानुन बनाओस्, पेलेरै जाने रहेछ, सभामुखले ताली ठोक्नुहोस् भन्नुहुन्छ, त्यो तालीभन्दा ठुलो उता चाहिँ चर्को विरोध हुन्छ, उहाँले पास भनिदिनुहुन्छ। अब किन जाने?
अब
प्रतिपक्षहरू त त्यहाँ नगए पनि हुने भयो नि, उता बहुमतले सबै कुरो पास गरेर लिएर जाने, राष्ट्रपति कहाँ अनुमोदन गराउने लिएर जाने, घर राखिदिने अब प्रतिपक्षहरूलाई।
होइन, अब होइन, यो कस्तो छ भने मैले त्यसैले के भने तपाईँले संसद भनेको सम्पूर्ण जनताको अहिले त्यसैले संसदकै बारेमा हामी नेपाली समाजले चाहिँ एउटा छलफल गर्नुपर्छ। जुन तपाईँले उठाउनु भयो नि, बहुमत त जहिले पनि नभइकन सरकार बन्दैन, तर सरकार त्यसैले भनाइ नै के छ भने संसद भनेको प्रतिपक्षको हो भनेर भन्ने हो भन्ने छ।
सरकार बन्दैन, सरकार बनिसकेपछि पेलिहाल्दो रहेछ, प्रतिपक्षको हो। मैले त्यही आउनु खोजेँ तपाईँसँग। हो, सभामुखले त्यो देखाउन सक्नुभयो त?
त्यसैले त्यो सभामुखले चाहिँ अब प्रतिपक्ष, मैले त्यही भने कि उहाँको जुन कार्यव्यवस्था समिति जुन छ नि, त्यो कार्यव्यवस्था समितिमा बृहत छलफल गरेन होइन।
सभामुख फेल, यति कुरा भनिदिनुहोस् तपाईँ। हो, यो सब्जेक्टमा सभामुख फेल हुनुभयो।
अब मैले हेर्नुहोस्, यो मेरो म जुन के भन्छ भने विचारसँग छु, उहाँ जब मैले यति मात्र भन्न सक्छु कि सभामुखले जुन आफ्नो जुन पदीय जुन कौशलता, क्षमता, सङ्कटको घडीमा के हरेक व्यक्तिको के हुन्छ नि क्षमता, उसको योग्यता, उसको कौशल कब परीक्षा हुन्छ भने सामान्य अवस्थामा हुँदैन। असामान्य अवस्था आउँदाखेरि चाहिँ उहाँले कस्तो खालले कसरी त्यसलाई चाहिँ समाधान गर्नुभयो त्यसमा देखिन्छ। त्यो मानेमा चाहिँ उहाँ चाहिँ सफल देख्नु भएको छैन।
प्रचण्डजीले पनि भोलि विश्वासको मत यो परिस्थितिमा लिन्न भन्न सक्नु भएन नि तपाईँको अध्यक्षज्यूले पनि।
अब उहाँको त मैले भनिहालेँ नि, अहिले तपाईँले जुन भन्नुहुन्छ नि यति दिन बाँकी छ, यति दिनमा गर्ने, अब यो सबै यो समग्रमा एउटा के छ भनेदेखि मुलुकको अहिले राजनीतिक अवस्था जुन छ नि त्यो अलिकता सङ्कट उन्मुख अवस्थाबाट हामी गुज्रिरहेछौँ। किनभने हाम्रो तपाईँले जसै भन्नुभयो नि प्रतिपक्षको व्यवहार, सरकारमा भएको पार्टीको, तपाईँले प्रधानमन्त्रीको कुरो उठाउनुभयो, उप प्रधानमन्त्रीको कुरो उठ्यो होइन, यी सभामुखको कुरो उठ्यो, सरकार, संसद हो कि, अब यी सबैले प्रतिपक्षहरूले गर्दाखेरि चाहिँ यो सबै जुन अहिले राजनीतिक गन्जागोल जुन अहिले हिजो मात्रको घटना अब प्रेस जगतमाथिको भयो, यो सबैले के भन्छ भने देखाउँछ भने कि राजनीतिक नेतृत्वका हाम्रा जुन माथिदेखि बिचका पनि भनौँ अब चाहिँ अलिकता गम्भीरतापूर्वक चाहिँ एकअर्कासँग संवाद छलफल नगर्यो भने, गरेनौँ भने हामी चाहिँ निकट भविष्यमा चाहिँ एउटा निकट मैले अहिले सिधाएँ, निकट भविष्यमा चाहिँ एउटा राजनीतिक सङ्कटतिर चाहिँ जान सक्छौँ भन्ने एउटा चाहिँ यो चेतावनीको रूपमा हो।
सभामुखको कुरो उठ्यो, सबै फेलको दिशामा छन्। यिनले सकेन, यिनले सकेनन्। एउटा मुद्दा छ, अन्तिममा छु, थोरै समय बाँकी छ, सङ्कटमा पुग्छ।
र यो मैले तपाईँको सञ्चार जगतबाट मैले के भन्छु भने यो जुन सङ्कट आउँदैछ त्यसलाई चाहिँ यदि हामीले एकदम संयमित भएर, मैले एकदम यो शब्द जोड दिन चाहन्छु, किनभने मैले संसदमा चाहे भाषाहरूको छ नि प्रयोग जुन छ नि अलि आक्रोशित अलिकता हुन्छ नि, हामीले भन्छौँ के भने अहिलेको तपाईँहरूको यो प्रविधिहरूले गर्दाखेरि यो बडी ल्याङ्ग्वेजहरू त्यसको पनि माने छ नि, तपाईँ कति शान्त कति संयमित भन्छौँ नि हामी, कति शालीन भन्छौँ हो कि भनेर, ए कस्तो रिसाएर हिँडेको त्यो मान्छे भन्नुहुन्छ, जानु त जानुभयो रिसाएर जानुभयो भन्छ होइन, विज्ञापन पनि त्यस्तो आउँछ। त्यो नभएर हामी चाहिँ अलिकता शान्त शालीनता श्रेष्ठ
संयमता राजनैतिक दलहरूले अपनाउन जरुरी छ, समाधान गर्न जरुरी छ।
अपनाउनु पर्छ भने मेरो
त्यो चाहिँ नि गलत दिशामा जाँदै हुनुहुन्छ तपाईँहरू भन्ने तपाईँहरूको एउटा चुनौती।
चाहिँ लागिरहेको छ।
अन्तिममा एउटा विषय, रवि लामिछानेमाथि यत्रो 2 महिनादेखि चर्चा चलिरहेछ, प्रमुख प्रतिपक्षी दलले भनिरहेछ, विभिन्न कुराहरू आइरहेछ, गोर्खा मिडियामा पनि उहाँको त्यतिखेर 15%को व्यवसायिक साझेदारको कुरा आयो, उहाँले पनि स्वेट सेयर लिएको त हो, म साझेदार त थिएँ भन्ने कुरा पनि आयो।
ल
जीवी राई फरार हुनुहुन्छ, उहाँलाई समात्न सकेका छैन, यसअघिकै सरकारले इन्टरपोल जारी गरे। यो परिस्थितिका बिचमा रविजीमाथि जुन छानबिन समिति चाहिन्छ भनिरहेको छ, त्यो जरुरी हो वा होइन, तपाईँ त्यति बताइदिनुहोस्।
होइन, मैले अब के छ भने छानबिन गर्दाखेरि छ नि हामी एक समस्या के भन्छ, योभन्दा अगाडि पनि तपाईँले हाम्रो त्यो सांसद हुनुहुन्थ्यो नि, कस्तो नबिर्सेँ, ठुली त्यो उहाँ पनि यो सहकारीको के कस्तो नबिर्सेँ, होइन बस्ने होइन, यो त्रिपुरसम्म ठुलो मल बनाएको सहकारी कालीमाटीमा अफिसहरू भएको संसदको सांसद पनि हुनुहुन्थ्यो अप्पर हाउसमा एमालेबाट, उहाँ अहिले जेलमा हुनुहुन्छ कि।
बस्नेतजी, हजुर,
त्यसैले सहकारीमा खास गरी ठुलो सहकारीहरूमा ठुलो चाहिँ घोटालाहरू भएका छन्। तर यो घोटालाहरूको व्यक्तिहरूलाई चाहिँ छानबिन गर्नलाई अहिले नै मलाई लाग्छ पर्याप्त ऐनहरू यदि छैन भने अझै पनि हामी के भन्ने समितिबाट गर्ने कि हामीले ऐन मार्फत चाहिँ जोसुकै भए पनि कारवाही हुनेतिर जाने भने
होइन, काङ्ग्रेसले चाहिँ उसले त्यही माग गरे भएर त्यही सब्जेक्टमा त समग्र समाधान त त्यो जरुरी छँदैछ, ऐन बनाउने कानुन बनाउने छँदैछ।
हो। सुन्नु न, त्यसैले हो, त्यसैले
अहिलेको तुरुन्तै काङ्ग्रेसको जे माग छ, जसले अहिले राजनीतिक अस्थिरता निम्तिएको छ नि, यसमा चाहिँ उच्चस्तरीय समिति चाहिने अथवा नचाहिने?
त्यसैले अहिले सुन्नु, त्यसैले के छ भने हामी संसदमा संसदीय समितिमा अरू छानबिन बढी बनाउनेतिर लाग्ने कि संसदले कानुन बनाउनेतिर लाग्ने, मूल जरो जुन छ होइन, त्यही समग्रमा हेर्नुहोस् अहिले
त्यो कानुनले समग्रको हेर्छ, समग्रबाट गृहमन्त्री र उपप्रधानमन्त्रीलाई समात्न सक्दैन त्यो कानुनले, किनकि उहाँ त्यही तालुकदार मन्त्री हुनुहुन्छ, त्यही भएर चाहियो भन्ने काङ्ग्रेसको अडान हो नि।
होइन, त्यो हाम्रो के छ भने हामी, मलाई के लाग्छ योभन्दा अगाडि पनि कानुनले मन्त्रीलाई पनि तालुकदार मन्त्री हुँदैमा लागू गर्नु हुँदैन। यो के भने हामी कानुनलाई कमजोर बनाउने, रुल अफ the ललाई कमजोर बनाउने र यो प्रशासनिक चाहिँ हो भने बित्तिकै उसले सबै गर्न पाउने जुन छ नि त्यसको मारमा हामी परिरहेछौँ। यदि कानुन बलियो र कानुनलाई कार्यान्वयन गर्ने पदमा व्यक्ति दह्रो भयो भने यो सबै समस्याको समाधान हुन्छ। तपाईँले उठाएको जुन छ नि यो समितिहरू बनाउने बारेमा म अहिले व्यक्तिगत रूपमा अब कस्तो लागिरहेछ भने हामी धेरै यो आयोग समितिहरू बनायौँ, त्यसका त्यो ठेली भन्छ आजभोलि, त्यो प्रतिवेदन पनि होइन त्यो प्रधानमन्त्री र कता कता दिएर चाहिँ एउटा नाटक जस्तो लाग्छ अहिले।
दराजमा राख्ने,
र त्यो प्रतिवेदनको त्यो जुन आएको हुन्छ नि कुरोलाई
सार्वजनिकै नगर्ने, सार्वजनिक गरिहाले पनि कार्यान्वयन नगर्ने।
सार्वजनिक पनि नगर्ने, कारवाही नगर्ने। त्यसैले के भने हामी अब चाहिँ समग्रमा हाम्रो काम गर्ने शैली जुन छ नि, संसदले समिति बनाएर टेम्पोररी कहिले सुनकाण्ड बनाएको चाहिँ एउटा काण्डमा एउटा समिति बनाउने होइन कि दह्रो अब हाम्रो ऐन कानुन नियम नियमावली बनाउनेतिर चाहिँ संसद र सरकारले विशेष ध्यान दिनुपर्छ जस्तो लाग्छ।
हस् सचिवज्यू, आजको लागि तपाईँको लागि।
हस्।